नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन। जब साँझ पर्दै गर्छ नि अस्ताउँदै गएका घामका किरणसँगै हाम्रा उदाउँदै गएका धेरै चाहनाहरू लिएर उपस्थित भएको छु तपाईँहरूको साथीमा रञ्जित। यस प्राइम इभिनिङ एभ्रिडे 5 बजीदेखि 6 बजीसम्म मात्रै प्राइम टाइम्स टेलिभिजनमा हामी आउने गर्दछौँ। कल लिन्थ्यौँ तर आज हामी कल लिँदैनौँ। सुरुमै मैले क्षमा प्रार्थी भन्न चाहेँ, तपाईँको आज कल, एसएमएस, कमेन्ट केही पनि लिनेवाला छैनौँ, तर भोलिको दिनमा पक्कै पनि लिन्छौँ है त। र हामी फेसबुकमा पनि आइरहेको छौँ, तपाईँले हाम्रो फेसबुकमा हेरेर पनि साथ दिन सक्नुहुन्छ। फेसबुकमा हेर्नको लागि प्राइम टाइम्स टेलिभिजनको अफिसियल फेसबुक पेजमा जानुहोस्, त्यहाँनिर अहिले 5 बजीदेखि 6 बजीसम्म प्राइम इभिनिङ आइरहेको छ। तपाईँहरूले त्यहाँनिर कार्यक्रम कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट गरेर चाहिँ पटक्कै नबिर्सिनुहोस् है। यस, र आज हामी आज दुईजना हुनुहुन्छ गेस्ट, र को हुनुहुन्छ सायद मैले भनिराख्नु जरुरी पनि छैन होला र भन्नु पनि जरुरी छ होला। एउटा चिज चाहिँ म सुरुमै भन्छु, यदि जो कोही पनि त्यो कार्यक्रम यदि गर्लफ्रेन्ड र बोयफ्रेन्ड बसेर हेर्दै हुनुहुन्छ भने नि आजदेखि ढुक्क हुनुहोस्, तपाईँको गर्लफ्रेन्ड तपाईँलाई छोड्नेवाला छ। आज त्यो व्यक्ति हामी माझ हुनुहुन्छ। पक्कै पनि आवाज त मिठो छँदैछ र साथसाथै त्यो उत्तिकै ह्यान्डसम, र उहाँको भिडियोमा खेल्नु पनि त्यो मोडललाई चाहिँ पापै लाग्छ जस्तो लाग्छ घरिघरि चाहिँ। म्याक्सिमम् उहाँकै कमेन्ट आउँछ, कति ह्यान्डसम गायक, कति ह्यान्डसम गायक होइन। लाइक त्यसै गरी एउटा फेरि यहाँ केटालाई मात्र ह्यान्डसम भन्ने होला, अर्को ब्युटिफुल पनि हुनुहुन्छ। मेरो आँखा अघिदेखि त्यहीँ गरेछ क्यामेराबाट निस्केर। र दुवैजनाको सहकार्यको गीत केही समय अगाडि मात्र बजारमा आएको छ। को हुनुहुन्छ जानकारी गराउनुभन्दा अगाडि चाहिँ एउटा गीत राख्छौँ। गीत पछि तपाईँहरू थोरै सोच्नुहोस् को को रहेछन् आज भनेर है। ओके, म्युजिकल ब्रेकपछि हामी आउने नै छौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभिनिङ। यस, म्युजिकल ब्रेकपछि तपाईँहरूलाई हार्दिक स्वागत। आज हामी माझमा को हुनुहुन्छ तपाईँहरूले थाहा पाइहाल्नुभयो, तर म दुवैको नाम अझ पनि भन्दिनँ। आज सुरुमै म गेमबाट सुरु गर्छु, आजको गेम मेरो, र दुवैजनालाई मैले नमस्कार गरेँ।
नमस्कार।
नमस्कार।
ओके, कति भयो सँगै सङ्गत गरेको, एकले अर्कालाई चिने कति भयो?
दिदीलाई चाहिँ मैले त्यही स्टुडियोकै दौरानमा काम गर्ने सिलसिलामै भेटेको हो र दिदी पनि त्यहाँ आफ्नो केही सङ्गीतको कामले नै हुनुहुन्थ्यो। हाम्रो राजेश कुमार श्रेष्ठ दाईको चाहिँ म्युजिक पार्कमा त्यहीँ नै भेटेको हो सुरुमा चाहिँ, र त्यसरी नै हाम्रो चाहिँ बिल्डअप चाहिँ त्यहाँबाट भएको।
त्यहाँदेखि भयो होइन त। ओके, अब भनेपछि एकले अर्कालाई राम्रोसँग चिन्नुहुन्छ?
चिन्छु।
चिनिन्छ?
हजुर
उहाँलाई नचिन्ने त कमै होला होइन?
उहाँलाई नचिने कम होला, तर त्यो मध्येमा म पनि पर्छु।
पर्स ओके, त्यसो अब सँगै काम पनि गरिसक्नु भएको छ, गीत हेरि नै हाल्यो होइन।
हजुर हजुर,
मैले सुरुमै गेम खेलाउन चाहेँ मैले, तपाईँ जो त्यो होइन ल, बुझ्नुभयो? तपाईँ उहाँ हो है त।
हजुर
तपाईँले आफ्नो परिचय दिँदा उहाँको नामले परिचय दिनुपर्छ, उहाँको सबै बिहेभियरहरू तपाईँले भन्नुपर्ने हुन्छ र तपाईँले उहाँको भन्नुपर्छ, हुन्छ है।
हजुर हजुर।
अब लेडिज फर्स्ट कि जेन्ट्स फर्स्ट?
जेन्ट्स फर्स्ट
त्यो त लेडिज भयो अहिले त।
होइन, पहिलाको लागि जेन्ट्स फर्स्ट, अहिले लेडिजै फर्स्ट, लेडिज फर्स्ट।
ल ओके,
नमस्कार, म छन्नु गुरुङ र मेरो भर्खरै गीत आएको छ। गीत ए यो भएन, मलाई यो हेयरकट हेरेर धेरैजनाले होइन, धेरैजनाले गाली
यस्तो गेमै भएन कि
छिटो छिटो।
गर्नुभएको छ। नै यो गेम यहाँबाट खारेज हुन्छ,
नै, मलाई नै आउँदैन त्यस्तो गर्नलाई।
खारेज।
ल, मेरो उहाँकोबाट तपाईँलाई केही थाहा छैन?
थाहा छ, फेरि मलाई त्यसरी भन्न आउँदैन। त्यस्तो
नमस्कार, म प्रताप।
अनि त्यसरी भन्न आयो भने त म नि एक्टरै भइजान्छु नि त।
त्यो टाइपले एक्सपेक्ट गरिरहनु भयो होला
म किन सिङ्गिङ सेक्टर छोड्छु र?
अनि?
उसको क्यारिकेचर गर्न सकेको भए त म नि होइन, जे भए पनि उसको स्टाइलले भन्न सकेको भए त म एक्टर भए।
क्यारेक्टर गर्नु परेन,
उसको डेफिनेसन मलाई थाहा छ, तर मैले बयान गर्न सक्दिनँ।
ल तपाईँले पनि अब हामी चाहिँ यो गेमलाई चाहिँ पल्टाइदिएर तपाईँले चाहिँ ऋषि सरले जसरी चाहिँ अब ल आफ्नो चाहिँ उयो दिनु पर्यो भनेर भन्यो भने तपाईँले मान्नुहुन्छ?
मान्छु म त। इफ रिसर हुनुपर्छ यहाँ गेस्ट होइन।
ल गरौँ त। ओके ओके,
ओके, अब अगाडि बढाउँ, गीतको कुरा सुरु गरौँ। गीत कसरी जोइन्टली काम गरियो दुईजनाले?
त्यही नै हो। म अब काम गर्दै थिएँ एज अ, अनि मेरो लागि त अब सिङ्गिङ नै एउटा टाइपको नसा जस्तै भइसकेको छ र कामहरू आउने, त्यो कामलाई गर्दै जाने एउटा टाइपको ट्रेन्ड बसेको छ र त्यही हिसाबले नै दिदीले नै मलाई रिफर गर्नुभएको यो गीतको लागि चाहिँ, बाबु यस्तो यस्तो गीत छ होइन, मलाई तपाईँको साथ चाहिन्छ भन्नुभयो। ल अनि कम्पोजिसन अब दिपक शर्मा दाई अब जो अहिलेको एकदमै जल्दो बल्दो चाहिँ सङ्गीतकार हुनुहुन्छ, जो कोहीले पनि उहाँको सङ्गीतमा गाउन चाहन्छ, कोसिस गरिरहेको हुन्छ र दिदीले नै जुराइदिनु भयो मलाई यो कम्पोजमा चाहिँ यसरी गाउनको लागि, र त्यहाँबाट नै मैले यो गीत चाहिँ पाएको, दिदीकै कारणले चाहिँ पाएको।
ओके, तपाईँले चाहिँ प्रतापजीलाई रोज्नुको मुख्य रिजन होइन, लाइक अनि यो गीतसँग कसरी जोडिनु तपाईँ चाहिँ?
यो गीत चाहिँ मलाई खास के अरे लोकगायक, फेमस लोकगायक मौसम दाईको मार्फतबाट चिनेको। अनि मौसम दाईलाई, दाई मलाई यस्तो टाइपको गीत चाहियो भनेर दिपक शर्माको गीतहरू हेरिरहेको थिएँ। अनि दाईले मलाई दिपक शर्मासँग कन्ट्याक्ट गरिदिएको, दिपक शर्माले अनि मेरो बुझेर, मलाई बुझेर अनि त्यस्तो टाइपको गीत बनाएको। अनि यो गीत चाहिँ अब खुलै गाउन लाउने हो भन्नुभएको थियो, उहाँले चाहिँ अरू अरू गायकहरूको नाम दिइरहेको थियो। अनि दाइ म प्रतापसँग गाउँछु, ए बेस्ट, एकदम राम्रो भन्नुभयो।
प्रताप चाहिँ किन रोज्नुभयो तपाईँले चाहिँ?
के अरे उसको आवाज त भाइ है, भाइको आवाज त मलाई पहिल्यैदेखि मन पर्थ्यो होइन, पहिल्यैदेखि सुनिरहेको मन पर्थ्यो। एकचोटि लाइभ रेकर्ड गरेको सुनेको थिएँ क्या, त्यहाँदेखिबाट फेरि
फिदा हुनुभयो। अनि यो गीतमा उहाँकै आवाज सुट हुन्छ भन्ने तपाईँलाई लाग्यो?
गीत पनि भन्दैछु कुन गीत लाइभ रेकर्ड गरेको भनेको भन्नु,
कुन गीत?
रोज मुभीको के फुल होइन काँडा।
फुल होइन। हजुर, हस्, thank you.
Okay, त्यसपछि चाहिँ तपाईँले मसँग काम गर्ने एउटा सोची नै हाल्नुभयो।
अँ अँ
प्रतापजी एउटा आफ्नै लेभल छ होइन, अब अझ नेपाल आइडलदेखि चाहिँ त सायद व्यस्त नै हुनुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
यो गीत तपाईँले चाहिँ पछिल्लो समय काम गर्दाखेरि चाहिँ होइन, तपाईँले टिम गीत सबै चिज हेरेर गर्नुहुन्छ कि होइन मलाई काम आयो जस्तो होस् म काम गर्छु, मेरो पैसा लिन्छु र हिँड्छु भनेर सोचेर गर्नुहुन्छ?
पैसाको लागि भन्दा पनि अहिले चाहिँ हामी एकदमै म एज अ मेरो ठाउँबाट हेर्दाखेरि जुन जब म काम गर्छु, हिँड्छु, म्युजिकमा लाग्छु भन्ने टाइममा मसँग न प्रोग्राम थियो न काम थियो। र त्यो सिचुएसन सम्झिँदाखेरि अहिले जुन कामहरू पाइरहेको छु, जस्तो हिसाबले मलाई चाहिँ कामहरू आउँछ, अझै पनि मेरो चाहिँ त्यो लेभलमा चाहिँ म पुगिसकेको छु जस्तै लाग्दैन मलाई। म आफूले चाहिँ यो गीत चाहिँ गाउनुहुन्छ, यो गीत गाउनु हुँदैन, त्यो सेलेक्सन गरेर बस्ने टाइम नै छैन। अहिले चाहिँ कुन गीतलाई मैले राम्रोसँग गाउन सक्छु, कस्तो जनर चाहिँ मलाई सुट हुन्छ र कस्तो कस्तो जनरमा चाहिँ आफूले कस्तो कस्तो कामहरू चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ बेला हो जस्तो लाग्छ। र यो सिचुएसनमा जुन यो गीत छ होइन, के पो भनौँला, यो एकदमै मेरो लागि एकदमै च्यालेन्ज र एकदमै फरक धारको गीत छ र यसमा मेरो भोकल म्याच होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर मैले कसरी यसलाई बेस्ट गर्न सक्छु, पाएको कामलाई मैले कसरी राम्रोसँग निभाउन सक्छु, त्यो नै मेरो लागि सर्वप्रथम चाहिँ ठुलो चाहिँ च्यालेन्ज हो जस्तो लाग्छ। र मैले त्यही हिसाबले स्टुडियोमा दीपक शर्मा दाईसँग अब उहाँले कस्तो भोकल माग्नुहुन्छ त्यही हिसाबले नै गाएँ र जस खुसी लाग्छ मलाई यो जनरमा पनि आफ्नो भोकल चाहिँ मन पराएर यसरी राखिदिनु भएको छ, त्यसको लागि नै एकदमै खुसी छु।
ओके, कमेन्ट हेऱ्यो युट्युबमा होइन, सबै चिजका राम्रा नराम्रा कमेन्ट आउँछन्, त्यो हामीले स्वीकार्नुपर्छ।
हजुर हजुर।
लाइक याद छ
तपाईँ फसिसक्नु भएको छ दुईचोटि,
एकचोटि दुईचोटि होइन।
एकचोटि धेरै नराम्रोसँग फस्नु भएको छ, एकचोटि ठिकै हो।
ओके, त्यसमा चाहिँ गीतमा कमेन्ट यदि हेर्ने हो भने चाहिँ पुरानो कुनै गीतसँग चाहिँ डिट्टो मिलेको भन्ने पनि कुरा छ नि। तपाईँले कम्पोजिसन सबै सुनेरै गीत गाउनुभयो होला होइन, त्यो बेला तपाईँले केही भन्नुभएको थियो, कुरा राख्नुभएको थियो, यो कुनै गीतसँग डिट्टो मिलिरहेको छ नि, सेम टु सेम मिलिरहेको छ भनेर कुरा राख्नुभएको थियो या थिएन?
हजुर, मैले तपाईँलाई अघि नै भने होइन, एज अ मेरो लागि काम एउटा भगवान् हो, मैले त्यसलाई पूजा गर्नुपर्छ सुरुमा। र कपीको कुरा जहाँसम्म छ, मलाई पनि धेरैले भन्नुभयो होइन, यो गीत त म अब किन लुकाउनु, प्रेम नलाउनेसँग मिल्यो होइन, त्यसको सेकेन्ड पार्ट हो भनेर कतिजनाले सोध्नु पनि भयो। अनि अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भने एउटा लाइमलाइटमा चाहिँ अब सुरुमा एउटा भिडियो हेर्दाखेरि, भिजुअल हेर्दाखेरि जब अब सुरुमा मोडल देखिन्छ, त्यसपछि गाउने मान्छेहरू देखिन्छ र त्यो पछाडिको सर्जकहरूलाई चाहिँ अलिकति चाहिँ नजर नलाइदिँदा कारण चाहिँ यो कुराहरू चाहिँ अराइज भइरहेको हो कि जस्तो लाग्छ। जबकि यो गीत दीपक शर्मा दाईको हो र पिरिम नलाउने पनि दीपक शर्मा दाईकै कम्पोज हो र एज अ एउटा कम्पोजरले एउटा फिल्ममा एउटा चाहिँ सोचेर बनाइरहेको हुन्छ, तर उसको सिकाइ, उसको मुडहरू, एउटा चाहिँ उसले चाहिँ कर्ड प्रोग्रेसनहरू कता कता तपाईँले जन्माएको दुईवटा बच्चामा दुईवटाको चाहिँ अनुहार नमिले पनि कलरहरू, त्यसको चाहिँ एउटा हावभावहरू, ह्याबिटहरू मिल्न सक्छ र यसमा पनि त्यही नै भएको हो। मलाई चाहिँ जहाँसम्म लाग्छ सबै।
कता कता होइन, यदि ध्यान दिएर सुनिने हो भने चाहिँ पुरै नै मिल्छ, त्यो स्वीकार्नुपर्छ तपाईँहरूले होइन।
ल एउटा गाएर सुनाउनु त, कुन चाहिँ पार्ट मिल्दो रहेछ, कुन
म गाएको जुन त्यो
होइन होइन
चाहिँ पार्ट मिल्दो रहेछ?
ब्याकग्राउन्ड जुन म्युजिकहरू छ नि होइन, कता कता होइन धेरै ठाउँमा मिलि नै रहेको जुन हामीले कमेन्ट, म कमेन्टको आधारमा कुरा गर्दैछु मैले होइन।
हजुर, त्यही त मैले तपाईँलाई जहाँसम्म भने दुइटै मौलिक नेपाली गीत हो, दुवैमा सारङ्गी मादल नै युज भएको छ, दुवैको एरेन्जर पनि जहाँसम्म एउटै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ, कम्पोजर पनि एउटै हो।
होइन, एरेन्जर पनि एउटै, कम्पोजर पनि एउटै, अनि सन्तान त
हजुर,
त्यो गीत पनि एउटै भइदियो होइन त, गायक मात्र चेन्ज त्यसमा।
एउटै एउटै आयो भाइ होइन।
गीत एउटै भन्दा पनि
यो एउटै त भएको छैन, अलिकति अलिकति मेलोडीमा त अलिअलि अलिअलि हो कि जस्तो छोएको हो।
मलाई चाहिँ ठ्याक्कै त्यसरी फिल हुँदैन। जस्तो मिलाउँदै जाने हो भने त मैले जब मिलाउँदै जाने हो भने त मैले त अरू पनि 10-12 वटा त्यसमा मिलाउन सक्छु होइन, त्यही जस्तै गीतमा ल यो पनि त्यसमै मिल्न सक्छ भनेर मैले प्रमाणित गर्न सक्छु। तर एज अ मेरो सङ्गीतको बुझाइमा मैले त्यसरी चाहिँ म आफू जान्ने छु, त्यसरी म खत्रै चाहिँ उस्ताद हुँ भनेर भन्न खोजेको होइन। तर एज अ मैले जे जति पनि सिकेँ, जे जति पनि लर्न गरेँ, संसारमा बनेको भनेको त्यही 6-7 वटा स्वर मात्रै होइन।
साधु।
7 स्वरमध्ये अब एउटा चाहिँ मैले तपाईँलाई अघि नै भने जब सिक्दाखेरि आफ्नो सिकाइमा पनि भर पर्छ र उहाँले चाहिँ उहाँको सबै गीत त मिल्दैन नि त होइन, प्रेम नलाउनेसँग उहाँको अब कति कति हिट गीतहरू छ सबै त मिल्दैन र उहाँले त्यो मिल्यो भन्दा पनि
तर यो किन मिल्यो त भन्ने कुरा आयो क्या यहाँनिर। कमेन्ट, म कमेन्टको आधारमा बोल्दैछु है, म बोलेको त्यहाँ तलको कमेन्ट हेरेर बोल्दैछु क्या म चाहिँ होइन।
हजुर,
कमेन्ट पनि त आयो, अरू गीत पनि आउन सक्थ्यो नि त, सेम टु सेम मिल्यो कि यसमा चाहिँ अरूमा किन आएन, यसमा किन आयो त भन्ने कुरा आयो
यो इन्टरभ्यू चाहिँ ट्रेन्डिङमा आओस्, त्यही नै हो, हाम्रो गीतलाई अलिकति फाइदा पर्छ, त्यही हो।
होइन, त्योभन्दा पनि हामीलाई सोध्नुभन्दा है यसको मेन सर्जकलाई सोध्नुहोस् कि यो कुरा।
होइन त? गाउने तपाईँहरू नि दुईजना त होइन र, तपाईँले पनि
होइन, गाउने हो, गाउने हो होइन, हामीले त
होइन,
सोचेर
जहाँसम्म लाग्छ हामीले पनि बुझे अनुसारले गाएको हो।
जहाँसम्म लाग्छ अडियन्सको कमेन्टलाई हामीले शिरमा राख्नुपर्छ।
श्रीमान
हजुर
उहाँको चाहिँ कमेन्ट जे जति पनि आएको छ हामीले पनि निहाल्नुपर्छ, त्यो चिजलाई हामीले बुझ्नुपर्छ होइन। त्यो नै हाम्रो लागि मेन चिज हो, ताकि यो पछिको प्रोजेक्टहरूमा चाहिँ त्यो गल्ती नदोहोरियोस् होइन।
नदोहोरोस्,
तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले बुझी हेर्दाखेरि, मैले सुनि हेर्दाखेरि कलर मात्रै मिलेको हो, न कि कम्पोज मिलेको चाहिँ भन्न मिल्दैन त्यसलाई। त्यसको कलर चाहिँ मिलेको हो, त्यो मुड चाहिँ मिल्छ, तर गीत चाहिँ मिल्दैन,
सबै मिलेको छैन, कलर चाहिँ मिलेको हो अलिअलि अलिअलि।
गीत चाहिँ मिल्दैन, मान्नुहुँदैन यो कुरालाई।
मान्दिनँ।
दर्शकको कमेन्ट गलत हो।
दर्शकको कमेन्ट
होइन, सबैको सोच्ने फरक फरक हुन्छ नि, सुन्ने तरिका पनि फरक फरक, दर्शकहरू पनि फरक फरक छ नि, फरक फरक दियो नि त।
जस्तो कस्तो कस्तो हुँदै गएको छ भने तपाईँले गाउनुहुन्छ एउटा टोनमा होइन, त्यो टोन सबैको एउटा आउँदैन भने जस्तै तपाईँको कान जुन सुन्ने कान छ नि, त्यसको फ्रिक्वेन्सी पनि सबैको एउटै हुँदैन, सबैको फरक फरक फ्रिक्वेन्सी हुन्छ। र अहिले चाहिँ हजुर बहुमतको कदर हुन्छ र त्यही हिसाबले नै मैले तपाईँलाई भनिरहेको छु, प्रेम नलाउने एकदमै हिट भएको गाना हो र त्यही अनुरूप सबैले त्यही नै चाहिरहनु भएको थियो र यो गीतलाई पनि सबैले त्यसरी नै स्वीकारिदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
बहुमतको कदर हुन्छ नि है, बहुमतको कदर गर्नुपर्छ है। स्वीकार्ने भए चाहिँ फेरि कमेन्ट किन आयो त? सेम प्रेम नलाउने गीत सुन्थ्यो नि, यो गीत किन निकाल्यो भन्ने प्रश्न चाहिँ किन आयो त्यो? स्वीकारिएकै थियो भने चाहिँ
सायद अब त्यो उहाँहरूले त्यसरी नै लिइदिनु भयो, त्यही अनुसारले
होइन। मैले यो प्रश्न सोध्नुको अर्थ तपाईँहरूले गल्ती गरे मैले भन्न खोजेको होइन, होइन मैले त्यो तपाईँहरूलाई मैले आएर डोमिनेट गर्न खोजेको पनि होइन। कहीँ कतै दर्शकले गरेको कुरा तपाईँले क्रिटिफिकेसन गरिदिनुहोस् उहाँहरूको अगाडि, किन धेरै दर्शकले प्रताप दास भनेको सबैको मनमा सफल भएको गायक हो होइन। यदि उहाँले यस्तो गीत निकाल्छन् भोलि दिनमा आउनेलाई झन् के होला प्रश्न होइन। तपाईँले धेरै विश्वास गरेर ल्याउनु भएको छ उहाँलाई, या त मेन पात्र त उहाँ हो नि त जे भए पनि होइन। त्यो कुरा चाहिँ मेरो मनमा पनि खड्किएको कुरा हो क्या होइन। जस्तै झुटै नबोल्नुबाट कुनै गीत तपाईँको पनि मैले गर्दा बिगारेको थिएँ, हो थियो, स्वीकारेको थिएँ, यो स्वीकार्न सिक्नुपर्छ क्या हामीले चाहिँ। मान्नुहुन्छ चाहिँ गल्ती तपाईँको भनेर?
स्वीकार्ने र त्यसलाई मान्ने कुराहरू चाहिँ फरक कुरा हो होइन। अब मैले स्वीकारेर भोलि नै अब खरानी घसेर म जङ्गलमा गएर बालाजी त्यो कुरा आफ्नो ठाउँमा छ, तर मैले एज अ एउटा म्युजिक सिकेको अनि त्यो आफ्नो बुझाइको हिसाबले मात्रै तपाईँलाई भन्दैछु।
होइन, त्यो भन्न खोजेको होइन।
मैले न कि त्यसलाई चाहिँ एज अ युनिभर्सल ट्रुथको रूपमा मैले त्यसलाई ठोकुवाई गरेर भनेको होइन। मैले एउटा कानको फ्रिक्वेन्सीको हिसाबले अब गीतहरू अहिले त्यही टाइपको मात्रै चलिरहेछ, त्यही टाइपको सुनिराख्दाखेरि नै अब जुनमा पनि सारङ्गी र मादल नै हालेको छ भने तपाईँले सारङ्गी र मादल बजेको गीतहरू सबैलाई तपाईँले एज अ डिजे तपाईँले मिक्स गर्नुहुन्छ भने पनि सबै मिल्न जान्छ है, सबै मिल्न जान्छ। र एज अ दर्शकले अब प्रेम नलाउने टु नै भनिदिनु भएको छ यसलाई, र प्रेम नलाउने चाहिँ एकदमै सर्वाधिक हिट भएको गीत हो, मेरो पनि एकदमै पर्सनल फेभरेट गीत हो। तर मैले यो गीत गाउन जाँदाखेरि चाहिँ त्यसको मैले न प्रेम नलाउने सोचेँ, न मैले त्यो गीत हो भनेर गाएँ। र त्यो हिसाबले पनि मैले एज अ सिङ्गिङको पार्ट मात्रै हेरेको कारणले पनि मलाई चाहिँ त्यो खासै मिल्दोजुल्दो चाहिँ लागेन होइन, मेरो पर्सेप्सनमा चाहिँ।
तपाईँको चाहिँ के छ, उहाँले मात्र आज बोल्नुभयो भने लेडिजलाई अलिक बोल्न दिएर चान्स दिनुपर्छ भनिन्छ होइन।
होइन, मेरो सोचाइ पनि त्यो हो, त्यति मिलेको छैन, अलिअलि अलिअलि मिक्स फ्लेभर त जुनसुकै। अब मैले पनि अब के सिर्जना गरेँ, मैले अर्को सिर्जना गरेँ, मेरो हल्का त मिल्छ क्या, मिल्छ, त्यस्तो मात्रै मिल्न आएको। अब त्यो सुन्नेहरूको, अब बुझ्नेहरूको सोचाइ र दिमागमा भर गयो क्या, त्यस्तै लाग्छ मलाई चाहिँ।
ओके प्रतापजी, भोइस त तपाईँकै हो सबै गीतमा, तपाईँले गाएको, तपाईँको नाम आएको गीत तपाईँकै हो सबैमा, जति पनि गीतमा प्रताप दास भनेर नाम आएको सबै गीत त्यही तपाईँकै हो, हो?
हजुर हजुर, गीतहरू यस्तो छन्
तपाईँले गाउनु तपाईँकै भोइसमा हो, मान्नुहुन्छ नि होइन?
मेरै भोइसमा। हजुर,
ओके, तर सबैमा फ्लेभर चेन्ज छ तपाईँको, आवाज छ तर ट्युनिङहरू चेन्ज छ हो,
ट्युनिङहरू भन्दा नि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ मेन गीतको फिल के हो त्यो बुझ्नु जरुरी छ, फिल अनुसार।
फिल्ममा तपाईँले गाउनुभएको छ होइन, त्यो मान्नुहुन्छ होइन?
हजुर हजुर
मेरो कुरा त्यही नै हो, टुङ्गिने चाहिँ अब चाहिँ ए तपाईँको एउटा भोइसमा त तपाईँको चेन्ज आएको छ भने होइन, गीतमा किन चेन्ज आएन भन्ने प्रश्न पनि छ कि युट्युबमा चाहिँ होइन।
हजुर,
मैले मेरो प्रश्न सोधेँ होइन, यो चिजहरू सबै युट्युबको प्रश्न सोधिरहेको छु क्या मैले चाहिँ।
म आज युट्युबमा गएर कमेन्ट हेर्छु, मैले त्यति क्लियरली हेरेको छैन।
मैले त देखेन, मैले चाहिँ हेरेको थिएँ, देखेन मैले चाहिँ पाएको
होइन, किनभने जसको शुभचिन्तक हुन्छ नि मान्छे, उसको सबै चिज निहाल्ने गरिन्छौँ क्या हामी चाहिँ
हजुर
अब त्यो त हो।
होइन। जस्तै ट्रेनिङमा आएको छ स्वीकार्छौँ हामी, राम्रो भोकल छ होइन। सबै गीतमा चाहिँ वाउ मेरो प्रताप अझ लेडिज फ्यान फलोइङ आएको छ होइन, Pratap wow love you Pratap, तपाईँको सधैँ भोइस सुन्न पाऊँ, अझ यहाँसम्म कि होइन नेपाल आइडल कसरी त्यो विनर भयो यो हुनुपर्ने पनि छ होइन। तर यो गीतमा चाहिँ कहीँ कतै खाइएको छ कि भन्ने कुरा हो क्या।
अनि मैले तपाईँको एक्ज्याक्ट प्रश्न नै बुझिनँ, तपाईँले हामीलाई सिधै त्यसको टु बनाइस् भनेर चाहिँ डोमिनेट गर्नुभयो कि होइन?
होइन होइन, मैले भन्नुको त किन चाहिँ त्यो
होइन तपाईँले त्यही प्रश्नलाई नै घुमाइरहनु भएको छ। तपाईँले एक्ज्याक्टली मैले जब तपाईँलाई भनिसकेँ जब होइन एउटै कुरा फ्युजनल सङ हो, फ्युजन मिल्छ, यो कुरा तपाईँलाई मैले जब कि क्लियरिफाई गरिसकेँ, तपाईँ फेरि पनि त्यही कुरा गरिरहनु भएको छ भने तपाईँले हामीलाई गीतको प्रमोसनको लागि बोलाएको हो कि होइन?
पुरै गीतको आन्द्राभुँडी नै निकाल्न लाग्यो क्या सबै।
होइन आज प्रमोसन गीतकै लागि आएको हो नि त आज हामी होइन
होइन त्यो त आन्द्रा त्यो होइन क्या, त्यो के अरे
प्रमोसनको लागि आएको, तपाईँले त्यही कुरा नै गरिरहनु भएको छ क्या। यसमा नयाँ नयाँ कुरा केही आउँदै आउँदैन।
ल के नयाँ दिउँ न त्यसो भए त।
तपाईँले एउटा प्रश्न जति तपाईँ मलाई त्यही प्रश्न गर्नुहुन्छ, मैले तपाईँलाई त्यही नै प्रश्न, त्यो उत्तर त मेरो एउटै आउने हो नि त।
आन्द्राभुँडी निकाल्न लाग्छ कि सबै गीतको।
म अब मैले बनाएर त भनिरहेको छैन, त्यही उत्तर नै आउने हो।
ओके
तपाईँले जति नै तपाईँले त्यो टूसँग मिल्छ भने पनि वा मिल्दैन भने पनि मैले त क्लियरिफाई गर्ने मेरो एउटा स्टेटमेन्ट त त्यही नै आउँछ, जति जति नै गर्दा पनि त्यही नै आउँछ।
ओके, अब के छ गीतले भनेको जति तपाईँभन्दा नि उहाँमा धेरै आश थियो त्यो त होइन, किन तपाईँले उहाँलाई भनौँ न बोलाउनु भयो होइन, मेरो भोइस उहाँसँग मिल्छ गरौँ भन्नुभयो होइन, एउटा आश पनि हुन्छ कि एउटा अब किनभने एउटा स्टारसँग काम गरिसक्दाखेरि र त्यहाँ भिडियोमा पनि दुईजना स्टार नै छ होइन, एउटा चाहना धेरै रहन्छ क्या, त्यो अनुसार सेटिस्फाई हुनुहुन्छ भिडियो युट्युबमा आइकन? अहिले त हाम्रो हेर्ने आधार भनेकै भ्युवर्स हो होइन, सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न?
भ्युवर्स जानु नजानु भने छुट्टै कुरा हो। यो अब मेरो भन्दैन, म यो प्रोजेक्ट हाम्रो हो है। अब मैले जुन हिसाबले मैले प्रतापलाई चुज गरेर गएँ, जुन हिसाबले मैले प्रियङ्का म्याम र अनि निराजनलाई चुज गरेँ, डाइरेक्टर सबै त्यो टिमै चुज गरेँ, अनि त्यो हिसाबले म सेटिस्फाई नै छु।
भ्युवर्स अनुसार पनि सेटिस्फाई हुनुहुन्छ,
भ्युवर्ससँग जानु सेटिस्फाई नै छु, तर जानु नजानु छुट्टै कुरा हो, तर म सेटिस्फाई छु।
छुट्टै कुरा।
जस
ओके, अब कुरा गरौँ तपाईँसँग चाहिँ, अब तपाईँको प्लानिङ के छ अगाडिका चाहिँ, कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ?
म यसरी नै यही फिल्डमा बिस्तारै
कति समय भयो तपाईँ चाहिँ एक्ज्याक्ट यति समयदेखि चाहिँ म म्युजिक फिल्डमा लागेँ भन्ने चाहिँ कहिलेदेखि भयो तपाईँको चाहिँ?
एक्ज्याक्ट 5 वर्षदेखि होला, तर म आएको चाहिँ 2 वर्ष 3 वर्ष भयो होला सायद।
2 वर्ष 3 वर्ष भयो। यो 2 वर्ष 3 वर्षको दौरानमा चेन्ज तपाईँले आफूलाई चाहिँ के पाउनु भयो नि यो समयमा चाहिँ?
त्यस्तै। मैले चेन्ज भयो त्यस्तो चेन्ज होइन, जस मलाई यो बाहिर क्यामेरामा मिडियामा बोल्न चाहिँ अलिक यति अड फिल हुन्थ्यो। मान्छे नयाँ मान्छेसँग बोल्न, अब कसैले केही भनिदियो भने मलाई नेगेटिभ थिङ्क जान्थ्यो या अर्कै अर्कै सोच आउँथ्यो कि, त्योमा चाहिँ चेन्ज भएको छ, त्यो चेन्ज भएको छ।
त्यो चाहिँ चेन्ज भएको छ। ओके प्रतापजी, हिट भएको सबैलाई थाहा छ, अहिले व्यस्त सबैलाई थाहा छ होइन, तर प्रतापमा भन्ने मान्छेको चाहिँ करियर सुरुवात कहाँदेखि पहिलो सुरुवात भयो भन्ने प्रश्न आयो भने कुन हुनसक्छ तपाईँको चाहिँ?
मेरो लागि त्यही नेपाली तारापछि जब मैले चाहिँ नाइरोमन लको चाहिँ थर्ड पार्टमा मैले गीत गाउने अवसर पाएँ, बसन्त सापकोटा जो एकदमै जल्दो बल्दो चाहिँ सङ्गीतकार हुनुहुन्छ, उहाँको कम्पोजमा हाम्रो स्वप्निल बराल सरको लिरिक्समा र एकदमै मन पराइएको कलाकार मेलिना राईसँग, जबकि मेरो करियरको सुरुवाती दिनमा नै मैले चाहिँ नाइडमन ल 3 जस्तो ब्यानरमा गीत गाउनु पाएँ, त्यहाँबाट चाहिँ मेरो चाहिँ करियरको सुरु भयो।
आफूले त्यहाँदेखि मान्नुहुन्छ।
हजुर,
तपाईँले अघि नै एउटा कुरा भन्नुभएको थियो, कुनै बेला जब म गीत सङ्गीतमा लाग्छु र मलाई काम दियोस् भनेर भौतारिँदाखेरि काम पाएको थिइनँ होइन, अहिले त काम छ म त्यसलाई पूजा गर्छु भन्नुभएको थियो, त्यो कुन क्षण थियो, कुन बेला चाहिँ तपाईँले कामै नपाएको काम दिए भन्दा नि काम नपाएको पल चाहिँ कुन थियो?
होइन स्टिल पनि त्यही नै भइरहेछ है, स्टिल पनि गाह्रो चाहिँ यति गाह्रो छ काम गर्नको लागि, तपाईँलाई पनि थाहा होला होइन, तपाईँले पनि फिल गर्नुभयो होला, यो चाहिँ आर्ट विषय भन्ने यति गाह्रो विषय छ। यहाँ चाहिँ मान्छे धेरै भएर पनि हुनसक्छ, कम्पिटिसन धेरै भएर पनि हुनसक्छ, तर त्योभन्दा पनि ब्यागमा चाहिँ कुरा काट्ने र खुट्टा तान्नेको भिड चाहिँ यत्तिकै धेरै ओहिरो छ। किनभने काममा सफल हुनेको चाहिँ ल सफल भयो भन्ने एकतिर हुन्छ, अडियन्सले चाहिँ तारिफ गरिरहेको हुन्छ भने त्यसको पछाडि त्यही ठाउँमा चाहिँ स्ट्रगल गरिरहेको मान्छेले चाहिँ काम नपाउँदाखेरिको त्यो एउटा जेलसी भनौँ कि त्यसलाई चाहिँ एउटा चाहिँ उसले चाहिँ हुन्छ नि त्यो हासिल नगर्न पाएको त्यो एउटा क्षणले गर्दा हो कि वा अरू कुनै कारणले भनौँ, त्यो काम गर्नलाई चाहिँ गाह्रो छ होइन। र अहिलेको सिचुएसनमा चाहिँ हामीले त एउटा नेपाल आइडल जस्तो चाहिँ एउटा प्लेटफर्ममा गएर भ्याट्ट लगाएर गीत गाउन पायौँ, तर अहिले आएर कस्तो भएको छ, त्यो प्लेटफर्म छुट्टै थियो भने अहिले युट्युबको प्लेटफर्म फेरि छुट्टै प्लेटफर्म हो। युट्युबको प्लेटफर्ममा चाहिँ अब हजारौँ चाहिँ सिङ्गरहरू हुनुहुन्छ जो चाहिँ गाएर चाहिँ बजाएर आफ्नो चाहिँ म्युजिकलाई चाहिँ आफ्नो क्रिएटिभनेसलाई चाहिँ त्यहाँबाट चाहिँ प्रस्तुत गर्ने चाहिँ एउटा चाहिँ प्लेटफर्म थलो बनेको छ युट्युब। र आजभन्दा 3-4 वर्ष अगाडि पनि जब भुइँचालो गयो, भुइँचालो गएपछि चाहिँ त्यति बेला चाहिँ म चाहिँ भर्खरै अब नेपाली ताराबाट चाहिँ 4सम्म पुगेर त्यहाँबाट आउट भएको थिएँ र मैले हिट चलचित्रमा चाहिँ गीत पनि गाएँ। तर पनि भुइँचालोको कारणले चाहिँ मेरो एकदमै धेरै चाहिँ प्रोग्रामहरू पनि क्यान्सल भएको थियो र एकदमै धेरै त्यो कामहरू पनि एकदमै सरेको थियो र हुन्छ नि त्यो प्रोग्रामले एउटा हाइप लिन नपाउँदै त्यो प्रोग्रामको क्रेज सुत्यो क्या। अनि त्यो हिसाबले पनि त्यो जब त्यो र अनि नेपाल आइडलको बिचको जुन 2 वर्षको ग्याप छ, यो चाहिँ एकदमै मेरो लागि एकदमै गाह्रो पिरियड थियो भन्न चाहन्छु।
एकदमै गाह्रो मान्नुहोस् त्यसलाई।
हजुर, एकदम
जहिले पनि एउटा हामी सक्सेस भएको र ह्याप्पिनेस भएको र बिजी भएको देख्छौँ क्या हामी होइन। र मेरो सिद्धान्त म जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ यदि मेरो सोमा कोही पनि गेस्ट आउनुहुन्छ र उहाँको एउटा शब्द सुनेर चाहिँ कोही एकजनाको मात्र कति भ्युवर्स छ मलाई पनि मतलब छैन, एकजनाको मात्र पनि लाइफ चेन्ज हुन्छ भने त्यो मेरो ठुलो ठुलो अचिभमेन्ट मेरो लागि रहनेछ क्या। र आज यो कुरा बताइदिनुहोस् प्रतापजी चाहिँ, सफल हुनुको लागि धेरै दुःख गर्नुपर्छ होइन? कुनै बेला यो फिल्ड गिभअप गर्न पनि मन लागेको थियो होला नि, त्यस्तो पल थियो कुनै बेला?
एकदमै एकदम अहिले पनि हुन्छ, स्टिल पनि हुन्छ होइन। जब कि तपाईँको मैले जस्तो काम गरिरहेको छु मेरो सबै काम राम्रो हुन्छ भन्ने पनि छैन। कुनै गीत राम्रो प्रमोसन भइदिन्छ, ल त्यसलाई राम्रै स्टारहरूले खेलेको छ भने त्यो गीत हाइपमा गइदिन्छ, र कुनै चाहिँ राम्रैसँग प्रस्तुत हुँदा हुँदै पनि चाहिँ त्यसको भ्यूहरू त्यो चाहिँ राम्रोसँग गइदिँदैन होइन। अब त्यो भनिकन गिभअप गर्छु त्यो चाहिँ मन आउँदैन अहिले। र यस्तो पनि लाग्छ अब काम धेरै छ होइन, र सबैलाई राम्रो गर्ने कोसिस त सबैको नै हुन्छ, तर पनि काहीँ न काहीँ केही कुराले चाहिँ त्यो अझै राम्रोसँग प्रेजेन्ट नभइदिँदा हुन्छ कि, वा दर्शकले त्यसलाई ननिहालिदिएर, वा चाहिँ कसैले चाहिँ यसलाई चाहिँ प्रमोसन गर्छु भन्दा भन्दा भन्दै पनि त्यसको प्रमोसन नगरिदिएरै पनि त्यो क्रिएटिभनेसहरू मरेर पनि त्यो खेर गएको हुनसक्छ जस्तो लाग्छ मलाई। र त्यही नै हो, अब युट्युबको प्लेटफर्मलाई नै एउटा चाहिँ आफ्नो एउटा चाहिँ प्लेटफर्म मानेर अहिले चाहिँ हिँडी नै रहेको छु, र कतिपय काम राम्रो पनि भइरहेछ र कतिले चाहिँ निराश पनि बनाइदिन्छ।
ओके, कुराकानी गर्छौँ, अब थोरै पैसा कमाउने बेला भयो कि हाम्रो पनि है त। ओके दर्शक पनि तपाईँहरूलाई दिक्क लाग्ला, हामीलाई ठिक्क लाग्छ कि अब भने पालो भएको सर्ट कमर्सियल ब्रेक हो। ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा prime evening.
त्यहाँ बाहिर।
Prime Evening.
Yes, short commercial break तपाईँहरूलाई हार्दिक स्वागत। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म मात्र तपाईँको टेलिभिजन स्क्रिनमा म तपाईँहरूसँग रहनेछु रन्जित एभ्रिडे भनिहालेँ मैले फेरि पनि। र आज हामी माझमा दुवै व्यक्तित्व हुनुहुन्छ जसको दुइटै गीत अहिले चर्चामा छ, दुवैजना गीत, दुइटै होइन दुवैजना स्वागत गर्न चाहेँ मैले।
हस्, thank you.
हस्, thank you.
अब मैले साथीहरूलाई भन्दाखेरि पनि आज को को भन्दा दुईजनाको नाम लिएको थिएँ, ए प्रताप भन्ने पनि थियो क्या। आएपछि यसको लाइभ उहाँले भने जस्तै लाइभ सुन्न मन लाग्यो अरे उहाँहरूलाई, लाइभ गाइदिनुहोस् न आज दुवैजना मिलेर।
हुन्छ, अब यो गीतलाई चाहिँ हाम्रो दीपक शर्मा दाइले चाहिँ कम्पोज गर्नुभएको थियो र यसलाई चाहिँ गाएका थियौँ दिदी र मैले, त्यही गीत सुनाउन चाहन्छु।
स्योर।
रोटी पनि हालौँला, झिनी अनि फुरौँला, खुसी हुँदै टपरी र धुना उनौँला, तर तिमीले बिचैमा बाङ्गो कुरा गरेमा सँगै गएका जन्तीलाई के पो भनौँला,
रोटी पनि हालौँला, झिनी अनि फुरौँला, खुसी हुँदै टपरी र धुन उनौँला, तारा सिन्दुर हालेर बिचमै धोका दिए त जिन्दगीमा लाको दाग केल्ले मेटौँला,
ए निर के पो भनौँला, निर के पो भनौँला,
निर केल्ले मेटौँला, निर केल्ले मेटौँला।
यही कुराको पक्का गर्न भोलि कतै भेटौँला,
रोटी पनि हालौँला, झिनी अनि फुरौँला, खुसी हुँदै टपरी र धुन उनौँला।
तर तिमीले बिचैमा बाङ्गो कुरा गरेमा सँगै गएका जन्तीलाई के पो भनौँला।
एउटा प्रश्न सोध्न मलाई यो गीत गाउँदै गर्दा दिनमा कतिवटा गीत रेकर्ड हुन्छ अहिले तपाईँको?
मेरो दिनमा भन्दा नि अब जस्ट लगभग मेरो 50-60वटा गीत चाहिँ रिलिज भयो आउट भएपछि चाहिँ।
आउट भइसकेछ अहिले पनि ब्याक टु ब्याक कन्टिन्यू छ नि, कन्सर्ट छ होइन?
हजुर, कन्टिन्यू नै छ, कन्टिन्यू नै छ।
अब यति धेरै गीत गाउँदाखेरि चाहिँ लिरिक्स कसरी याद हुन्छ सबै गीतको तपाईँलाई?
लिरिक्सहरू अब सबै त अलिकति हामीले अब जब गीत गाउनुभन्दा अगाडि चाहिँ स्केच गरेका हुन्छौँ, त्यो स्केच गर्दाखेरि चाहिँ अब त्यो शब्द कसरी उच्चारण गर्ने के गर्ने त्यो बेलामा नै त्यो मुड चाहिँ बनि नै सकेको हुन्छ। र कतिपय गीतहरू चाहिँ अब त्यो स्ट्यान्डमा राखेर भन्दा पनि दिमागले याद गरेर नै फिल्डमा गाउनुपर्ने सिचुएसनहरू धेरै हुन्छ र त्यो हिसाबले पनि लिरिक्सहरू चाहिँ प्रायः याद हुन्छ।
ओके, अब उहाँको तपाईँ आफै नै फ्यान होइन, उहाँसँग गीत गाउन कस्तो फिल भयो तपाईँलाई चाहिँ?
मलाई सुरुमा चाहिँ के अरे भोइस म्याच हुन्छ कि हुन्न भने उसको त एकदम बोल्ड छ नि त, अनि भोइस म्याच हुन्छ कि हुन्न फिर लागिरहेको थियो नि। दीपक शर्मा सरले चाहिँ होइन म्याच खान्छ, मलाई थाहा भइहाल्छ नि भोइस म्याच खान्छ कि खान्न भन्ने कुरो। अनि खुसी
सुरुमा त रेकर्ड हुनुभन्दा अगाडि त पर्सनली चिन्नुहुन्थेन है उहाँलाई,
पर्सनली बोलेको थियो है, हामी चिन्छु नि।
I mean चिने तापनि एउटा त्यो एउटा माइन्डमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा अब सफल भएको मान्छे अलिकति घमण्डी होला कि त्यो थिएन, थियो कि थिएन भन्, अनि त्यस्तो छैन त मलाई थाहा छ कि मनमा थियो कि थिएन भन्न खोजेँ मैले।
ए होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। ए होइन, मलाई त्यस्तो लाग्यो किनकि ऊ सुरुमै फ्रेङ्कै बोल्ने तरिका उसको के हावभाव नै फ्रेङ्क थियो कि।
होइन, त्यो सबैले भन्ने कुरा त्यही थियो, सबभन्दा मनपर्ने सायद प्रतापजीको चाहिँ जोसँग फ्रेन्डली हुनुहुन्छ
अनि होइन त्यस्तो के होइन, उसको लेभलमा अरू कोही कोही त अब कोही नहोला है, कोही कोही त एकदम अहम भावना हुन्छ कि।
या हो, त्यही नै मैले भन्न खोजेको थिएँ।
मैले एक दुईजना फेला पारेको छु है, फेला पारेको छु। अनि मलाई पनि फेरि कस्तो हुन्छ भने मेरो ह्याबिट चाहिँ कस्तो छ भने मैले तिमीलाई पनि भनेन है, म तिम्रो एकदम फ्यान हो, मलाई तिम्रो गीत मनपर्छ भन्ने मेरो भन्ने बानी चाहिँ छैन क्या मेरो नि। जस हाम्रो चाहिँ कुरा चाहिँ भइरहन्थ्यो, अरू त्यस्तो भइरहन्थ्यो लाइफमा गाउँदा झन् मलाई धेरै मन परेको, त्यही भएर त्यस्तो घमण्ड छैन उसमा।
त्यो गीत गाउँदाखेरि कुनै रमाइला पलहरू याद छ सँगै गाउँदाखेरि? उसको धेरै छ कि होइन है?
सँगै गएको होइन, उसको तिम्रो पहिला भएको थियो रेकर्ड, अनि उसको रेकर्ड भएको थियो।
ए सँगै भएन।
त्यो टाइम चाहिँ वेट गरेको थियो हामीले स्टुडियोमा पनि त्यसै
स्टुडियोको टाइमिङ यताउता थियो हेर।
होइन, हामी उसको उसलाई वेट गरेन कि स्टुडियोले चाहिँ हामीलाई वेट गरेर हामीले चाहिँ
ओके, त्यसपछि त्यही नै अब रमाइलो पल भनेको त्यही नै हो अथवा केही छ पुरै होल गीत बनेर आउटपुट I mean video बजारमा आउँदासम्मको होइन केही रमाइलो पलहरू छ गीतको?
बजारमा आउँदासम्म त भन्यो सुटिङको लागि अब तिमी कहाँ थियो? विराटनगर थियो है, विराटनगरबाट।
हजुर,
अनि त्यही दिनै उसको पनि लिपसिङ लिने भनेको थियो कि उसको सबै, अनि अब उसलाई पनि डान्स गराउनु भनेको थियो अलिअलि। अनि तर त्यो प्लेनले गर्दाखेरिमा त्यस्तो भन्ने भएन,
सबै प्रिपेरेसन भइरहेको थियो। अनि मलाई पनि फोन गर्नुभएको, मैले ठ्याक्क ल फ्लाइट अब बेलुका भइहाल्छ, अब म आउँछु भने, तर प्लेन चाहिँ डिले हुँदा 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 अब यहाँ 3 बजेतिर चाहिँ उडेर अनि त्यहाँ जस्तो फिल्डमा अब यहाँबाट 3:30 बजे ओह्राल्दै पनि म 4 बजे चाहिँ म पुग्छु भनेर त्यो एउटा लगाएको थिएँ, तर प्लेन उडाउनै बेलुका 6:30 7 बजे उडाइदियो।
आउँछ कि आउँछ कि ल अब त चढ्यो भन्छु, चढेकै छैन। जतिखेर फोन गर्दा चढ्यो भाइ, चढ्यो नाइ दिदी चढेकै छैन, प्लेनै आएको छैन, फेरि फोन गर्दा चढ्यो।
अनि तपाईँहरू 9-10 बजीसम्म बस्ने भए म आउँछु, म नत्र आउँदिनँ। अनि तपाईँलाई पनि थाहा छ सुटिङको बारे होइन, अब त्यो क्रुहरू त्यस्तो त धेरै त बस्दिँदैन।
अनि 2 दिन लाग्यो हामीलाई त्यसरी।
अनि पछि हाम्रो सुब्रत दाइले गर्नुभएको भिडियो, उहाँकै चाहिँ निर्देशनमा बनेको भिडियो यो, र उहाँले नै पछि समय निकालेर फेरि गर्नुभयो।
फेरि गरेँ।
ए अनि चाहिँ लगभग लगभग टिम त मिलेर त एउटै रहेछ नि त, होइन त? कुरा चिन्ता गर्नु त एउटै रहेछ टिम चाहिँ।
हजुर
ओके अब प्रतापजी, फेरि मैले अघिको कुरा थोरै जोड्न चाहेँ ल, मैले सफलताको कुरा म फेरि जोड्न चाहेँ क्या।
हजुर हजुर
नेपाल आइडल पछि सायद एउटा लेभल अचिभ भयो होइन, कहिले तपाईँलाई लाग्यो कि म गीत गाउन सक्छु, मेरो भोइस राम्रो छ भनेर कहिलेदेखि फिल भयो त्यो चाहिँ?
हजुर। मलाई स्टिल पनि फिल हुँदैन मेरो भोकल राम्रो छ भनेर होइन। यो त एउटा दर्शकको एउटा माया हो, एउटा साथ हो भनौँ।
अनि गाउँछु भनेर रहर चाहिँ कसरी आयो?
ल चाहिँ प्रतापले जब कि कुनै बेला यस्तो थियो, आफूले चाहिँ डमी दिइसकेर आफूले गाइसकेर पनि त्यो गीत चुज नहुने चाहिँ सिचुएसन कति हुन्थ्यो। ए यो भाइको अब नाम पनि छैन होइन, यो भाइलाई किन दिने र भनेर त्यो गाइसकेको भोकल पनि मुभीबाट निकालेर डस्टबिनमा फाल्ने जुन एउटा सिचुएसन थियो, अब जुन चाहिँ अहिले पनि छ। र अहिले चाहिँ अब प्रताप दासको भोकल हो भनेपछि ल राम्रो हुन्छ चल्छ भन्ने पनि हुनुहुन्छ। र त्यो हिसाबले चाहिँ आज नेपाल आइडललाई मैले एकदमै चाहिँ मान्नुपर्छ। त्यो प्लेटफर्मले गर्दाखेरि मेरो भोकल चाहिँ त्यसरी छरेर रहेको चाहिँ दर्शकमाझ त्यस्तो मासमा गएर चाहिँ मेरो चाहिँ स्वर उहाँले सुनेर एकदमै मन पराइदिनु भयो र त्यो हिसाबले पनि अहिले काम गर्दैछु।
ओके, यो गीत आएपछि चाहिँ तपाईँको मनमा के कस्ता छ? अब गीतहरू कन्टिन्युएसन नै ल्याउनुहुन्छ कि होइन केही समय ब्रेक गरेर आउनुहुन्छ कि के छ रहर चाहिँ, अब चाहना के छ अथवा प्लानिङ के छ?
होइन, ब्रेक चाहिँ छ गर्दैन होला। अनि अब
यसमा यति खर्च भइसकेको छ अनि
खर्च उठाउनु होइन, त्यो खर्च हुने छुट्टै पार्ट छ है।
या
अब त्यो त सबैलाई गाह्रो भयो है, म जस्तो नयाँलाई झन् एकदम गाह्रो भयो, के थाहा यति पैसा खर्च जाँदैछ भन्ने कुरो के थाहा के।
सबभन्दा धेरै त प्रतापजीले लिनुभयो होला होइन?
बिचरा उसले अन्डरस्ट्यान्डिङ दिदीलाई माया गरिदिनु भएको छ, दिदीलाई माया गरिदिनु भएको छ।
सबभन्दा राम्रो बानी त्यही नै हो फेरि उहाँको,
अरूलाई त कुनै मलाई थाहा भएन, जस्ट मलाई चाहिँ माया गरिदिनु भएको छ।
सबैलाई गर्नुपर्छ। मैले पनि पर्सनली बुझाएअनुसार धेरैलाई माया गर्नुहुन्छ। के छ अनि प्लानिङ के छ अरू चाहिँ?
प्लानिङ चाहिँ अब सायद यसैलाई कन्टिन्युटी गर्छु, त्यो त गर्दिनँ।
त्यसको टु आउने हो,
त्यो वानले नै पुगिसक्यो।
हजुरले नै भनिदिइहाल्यो प्रेम गीत 2 भनेर। अनि अब 3 बनाए मात्रै, 3 बनाए मात्रै।
त्यो बिचमा ल्याउन सकिसक्यो त्यो।
अब
ओके प्रतापजी, अब कुनै बेला फेरि त्यही जोड्न चाहन्छु कि म जतिखेर पनि, कुनै बेला काम पाइन्थेन, गाह्रो थियो होइन, अब गीत पनि गाएर पनि डमी पनि फालिदिने पनि भन्नुभएको थियो होइन। अब तपाईँले त आफूलाई कहिले सफल हो भन्नुहुन्न थाहा छ मलाई, होइन, तर दर्शकले त भन्छ नि आजको दिनमा होइन, त्यो बेला चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ, कस्तो लागिरहेको हुन्छ?
हजुर हजुर हजुर। एकदम राम्रो लाग्छ कि आफू अब जब सिक्दैछु, जब गर्दैछु, एज अ म्युजिकको स्टुडेन्ट नै रहनेछु पछिसम्म पनि, जबसम्म गलाले काम दिन्छ तबसम्म गलाले चाहिँ आफ्नो स्वरले दिएर चाहिँ काम गर्नेछु। र त्यो पछि पनि भएन भने एज अ अरेन्जर हुन्छ कि एज अ म्युजिसियन हुन्छ कि एज अ चाहिँ म्युजिक इन्स्ट्रक्टर हुन्छ कि, त्यही हिसाबले नै जीवन अन्तरालसम्म चाहिँ काम गरि नै रहनेछु। र दर्शकहरूले अहिले चाहिँ एज अ चाहिँ सिङ्गर एज अ भोकल एकदमै रुचाइदिनु भएको छ र त्यही भोकललाई नै आत्मसात गरेर अब जबसम्म यसले साथ दिन्छ तबसम्म चाहिँ गीत नै गाइरहनेछु।
अझ एउटा प्रश्न सोध भन्थ्यो, यति ह्यान्डसम कसरी भएस् भनेर सोध भन्थ्यो, के छ एन्सर?
ह्यान्डसम त्यस्तो खासै चाहिँ होइन, क्यामेराको लुक चाहिँ राम्रो छ जस्तो लाग्छ है। म रियलमा त्यति राम्रो त छैन, अब हुन्छ नि त्यो सबैले राम्रो छ भने पनि होइन त, त्यहाँ अब अडियन्समा पनि एकदमै भेराइटी अडियन्स भेट्न सकिन्छ। उहाँमा कोही कोहीले ल राम्रो छ प्रताप भनिदिनुहुन्छ, एकदमै खुसी लाग्छ, एकदमै आत्मसात गरिदिनु भएको छ, एकदम स्वरलाई पनि माया गरिदिनु हुने। अनि अब कहिले मोडल गर्छस् भनेर कहिले फिल्म खेल्छस् एकदमै धेरै आउँछ, एकदमै
प्रश्न छ, यस हो। के छ त्यसको एन्सर चाहिँ के छ?
मैले ट्राई गरेको है, नगरेको मैले ट्राई गरेको मान्दै मानेन।
उहाँले पनि गर्नु एकदमै यस्तो लाग्छ जुन फिल्डमा अरूले एकदमै राम्रो जमाइरहनु भएको छ, एकदमै राम्रो गरिरहनु भएको छ अरूले नै, जब कि हुन्छ नि देशमा एकदमै ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ त्यो फिल्डमा एकदमै राम्रो गरिरहनु भएको छ भने त्यो ठाउँमा आफू गएर उभिनु भनेको त्यो एउटा चाहिँ च्यालेन्ज पनि हो जस्तो लाग्छ। र जब त्यो च्यालेन्ज लिन्छ अलिकति टाइम लिएर त्यसलाई चाहिँ अलिकति राम्रैसँग गरौँ अलिकति भनेर पनि समय लिएर
कुनै समयमा चाहिँ भिडियोमा पनि देखिन्छ, हुन त अहिले पनि देखिन्छ होइन, एज अ मोडल देखिन्छ,
हजुर, एज अ मोडल भन्दा पनि त्यसमा चाहिँ अभिनय गरे हुन्छु।
हुन त अब अभिनय नै भनौँ न होइन, अहिले पनि छ त अभिनय तपाईँको छँदैछ नि होइन, लेप्सिङ भने अभिनय होइन र, भनेपछि लिड रोलमा देखिन्छ भनौँ न।
हजुर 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 हजुर, लिपसिन भनेको चाहिँ कस्तो रहेछ भने अब ल बिचमा आउने हो, 6-7 सेकेन्ड आउने हो भनेर चाहिँ अलिकति हेलचेक्राइ गरेर लिने चाहिँ चलन पनि छ। तर कतिपय मेकरहरू पनि हुनुहुन्छ, जस्तै तपाईँकै गीत छ होइन, जस्तै दिदीकै गीतमा पनि एकदमै हाम्रो अस्ति नै भर्खरै मुहारमा पनि एकदमै निकेश दाईले एकदमै चाहिँ राम्रोसँग प्रेजेन्ट गरिदिनु भएको छ। जस्तै यसमा पनि सुब्रत दाईले चाहिँ एकदमै राम्रोसँग प्रेजेन्ट गरिदिनु भएको छ र त्यो मुनि कमेन्टमा नि हेरिन्छ प्रतापलाई ह्यान्डसम देखिएको छ भनेर, त्यो चाहिँ खुसी लाग्छ। जस मेकरहरूमा पनि त्यो चेन्जेस आएको देख्दाखेरि सिङ्गरलाई पनि उसको एउटा चाहिँ राइट वेसँग प्रेजेन्ट हुनुपर्छ भनेर जुन सोच दिनुहुन्छ त्यो चाहिँ एकदमै खुसी लाग्छ।
अघि अब कस्ता गीतहरू आउँछ तपाईँका चाहिँ?
यस्तो भनेर हुँदैन, मैले त सबै टाइपको गीतहरू ट्राई गरिरहेको छु। पहिला लोक पप गरेँ, अनि त्यसपछि यो फिल्मी टाइपको भएँ। अनि मेरो अलिअलि त्यो म गुरुङ समाजको भए भएर गुरुङ समाजको गीत नै छ। अनि सायद
गुरुङ समाजमा पनि हाम्रो सर हुनुहुन्छ कि के छ?
हुनुहुन्न होला, ए हुनुहुन्छ नि
गुरुङ समाजमा त मैले फिल्मै खेलेको छु, खै मिथ्या भए।
फिल्मी, खै भयो मिथे भा भन्नेमा छ।
ओके, भनेपछि हामी त्यो गीतमा अब तपाईँले गर्दै गर्नुको गीतमा चाहिँ उहाँको भोकल छ कि छैन भन्न खोजेँ अब मैले।
ए होइन, यो मेरो रिलिज भइसकेको गीत हो, अगाडि नै रिलिज भइसकेको गीत हो।
ओके ओके, कुरा गर्छौँ अहिले फेरि हामी पनि है, फेरि ब्रेक लियौँ एउटा।
ओके, हस् हस्, thank you.
यस, अब भने पालो फेरि पनि सर्ट कमर्सियल ब्रेक हो, ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम्स टेलिभिजनमा prime evening.
Prime Evening.
Yes, short commercial ब्रेकपछि तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहे। कार्यक्रम हेर्दै हुन्छ प्राइम इभिनिङ, एभ्रिडे आउँछौँ हामी तपाईँहरू माझमा 5 बजीदेखि 6 बजीसम्म मात्र प्राइम टाइम्स टेलिभिजनमा। र तपाईँको हामीले कल लिन्थ्यौँ, आज हामी लिँदैनौँ ल, त्यसको लागि चाहिँ फेरि पनि क्षमा प्रार्थी छु। कमेन्ट धेरै छ, आज पढ्न पाउँदैन किनभने उहाँहरूसँग बोल्दै समय नपुगेको अवस्था छ आज पनि। र फेरि दुवैजनालाई स्वागत गर्न चाहेँ वान सेकेन्ड।
धन्यवाद।
ओके, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, रमाइलोतिर पनि लाग्छौँ होइन। अब प्रतापजी त एकदम रमाइलो गर्ने मान्छे है, जीवनको अलमोस्ट 60वटा गीत भयो भन्नुभयो होइन, एकदमै मन परेको गीत चाहिँ कुन, आफैलाई मनमा छोएको गीत
मलाई एकदमै मनमा छोएको गीत चाहिँ एकदमै आशा गरेका थियौँ हामीले त्यो गीतबाट र एकदमै राम्रो रेस्पोन्स पनि पायौँ। चलचित्र लिलीबिलीबाट थियो त्यो गीत चाहिँ, is it love नामक गीत। त्यो बनाउँदाखेरि त्यसको नोटेसन मुडहरू एकदमै राम्रो तरिकाले हामीले चाहिँ गर्ने कोसिस गरेका थियौँ र समयको प्रमोसनको टाइममा पनि हामीले त्यो चाहिँ एकदमै राम्रो रेस्पोन्स पायौँ र स्टिल पनि एकदमै राम्रो भ्युजहरू चाहिँ गइरहेछ। त्यसको लगभग 5.2 मिलियन जति पुगिसकेको छ गीतको र स्टिल बढ्ने क्रममा छ। जबकि त्यो पुरानो हुन्छ नि त्यो टाइमको 2 वर्ष अगाडिको चाहिँ क्रिएसन पनि अहिले बढ्दैछ भनेपछि अनि एकदमै आशा गरेका थियौँ हामीले चाहिँ। जस्तो फुल होइन पनि त्यही टाइममा मेलोडी निक्ल्या हो, तर फुल होइन चाहिँ एकदमै ब्लास्ट नै भइदियो। तर मलाई चाहिँ स्टिल पनि त्यो कम्पोजिसन चाहिँ एकदम मनपर्छ।
एकदमै मनपर्छ आफैलाई, तपाईँले गरेको गीतहरू भने चाहिँ आफैलाई एकदमै टच भएको गीत चाहिँ, हुन त आफ्नो सन्तान सबैलाई मनपर्छ, थाहा भएको कुरा हो होइन, तर पनि
सबै राम्रो लाग्छ।
दीपक दाईलाई सोध्नु यार यो कुरा।
सबै राम्रो छ।
दीपक दाई तपाईँलाई फिल्म नलाउने मनपर्छ कि?
ओके,
क्वेसन राखिदिनुहोस् के।
यो प्रेम लगन 2 हो कि भनेर।
होइन, प्लान त्यही नै थियो आज।
होइन बरु त्यो टाइममा प्रेम लगन 2 भने बेला त भ्यू अझै जान्थ्यो।
त्यो त त्यो बेला क्वेसन गर्नु भएन, अहिले क्वेसन गर्नु।
होइन, मेरो प्लान चाहिँ के थियो भने दिपकजीसँग पनि फोनमा जोडिने प्लान थियो मेरो चाहिँ होइन। थोरै तपाईँहरू ढिलो आइदिनु भयो, जुन प्लानिङ गर्न मैले पाइनँ क्या, त्यसको लागि केही छैन।
सरी, एकदम सरी।
ओके।
ओके, अब लगभग कार्यक्रम अझ अन्तिम अन्तिममै छौँ होइन, रमाइलोतिर लाग्छौँ हामी। एक चुज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ म खेल्दिनँ भन्न पाइँदिनँ है त्यो गेम चाहिँ है।
हजुर भन्नु न,
ए त्यस्तो गेमहरू मलाई खेल्न आउँदैन मैले।
होइन, दुईजनाको नाम चाहिँ एकजना चुज गर्नुपर्ने हुन्छ है। तपाईँलाई लिउँ म,
मलाई लिनु पहिला।
होइन तपाईँ सुरु इजीतिर तपाईँ जाउँ न, उता हार्डमै पर्नुहुन्छ होइन, हुन्छ?
मलाई इजी इजीको सोध्नुहोस् है।
ओके, के के अधिकारी, प्रियङ्का कार्की,
दुवै मनपर्छ मलाई त है, एकजना
एकजना नाम लिनुपर्छ। सबैलाई सबै मनपर्छ, मलाई दुवै मनपर्छ क्या, खासमा लिने चाहिँ एउटा नाम हो, एउटा।
दुवै मनपर्छ, दुवै मनपर्छ।
यो त एन्सर भएन नि,
यो कस्तो अर्कै खाले एन्सर कि
यो तपाईँलाई मटन पनि खानु छ चिकन पनि खानु छ भने जस्तो भयो क्या। मटन र चिकन
म अलिअलि खान्छु नि त, अलिअलि खान्छु नि त, दुवै
दुवै खान्छु।
दुवै खान्छु
खान्छु कि।
एन्सर सेटिस्फाई हुनुहुन्छ हुनुहुन्न है तपाईँ पनि?
अनि ठिकै छ। अब आफ्नो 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 पर्सेप्सन हुन्छ होइन एन्सर हुन्छ।
ओके, तपाईँलाई म चुज गर्न लाउँछु। दुईवटा फ्रेन्चाइजमा जानुभयो, कुनले रोज्नुहुन्छ तपाईँ चाहिँ, फर्स्टको या सेकेन्डको?
हजुर हजुर,
फर्स्टको या सेकेन्डको? दुईवटा रियालिटी सोमा जानुभयो होइन,
त्योभन्दा अगाडि 6वटामा ट्राई गरेको थिएँ चिनेको।
I mean चिनिएको।
ओके, नेपाली तारा चाहिँ अब मेरो लागि म को थिएँ भनेर चिनिने चाहिँ एउटा प्लेटफर्म बन्यो र नेपाल आइडल चाहिँ मेरो लागि मेरो काम के हो भनेर चिनिने मौका थियो। त्यसै कारण म यो दुइटै चिजलाई कहिले पनि नकार्न सक्दिनँ। मेरो लागि बाबा मम्मी सर नै दुइटै रियालिटी सो उति नै मायने राख्छ।
यो गेम सायद मैले गिभ अप गर्नुपर्छ होला जस्तो लागिरहेछ, दुइटै क्यान्सर उस्तै उस्तै आइरहेछ यहाँनिर चाहिँ। तपाईँलाई सोध्छु ल त, पल र पुष्पल,
पल र पुष्प,
पल शाह पुष्पल खड्का,
मलाई पुष्प खड्का मनपर्छ।
कारण
डान्स एकदम राम्रो छ, फेस राम्रो लाग्छ उसको, ह्यान्डसम छ।
फेस राम्रो छ त्यही भएर उहाँले एन्सर दिनुभएको छ है। अब चाहिँ अब तपाईँले पनि दिनैपर्छ ल। रवि ओड, निशान भट्टराई,
क्या गाह्रो गर्दिनँ।
निशान भट्टराई, किनभने उसँग म एकदमै उसँग मेरो चाहिँ जीवनको भनौँ न मैले यति प्रिसियस मोमेन्ट उसँग बिताउने चाहिँ एउटा जुन अवसर पाएँ, जबकि निशान चाहिँ अहिले पनि छानेर चाहिँ टप 10 चाहिँ आर्टिस्ट देशबाट निकाल्यो भने निशान भट्टराईको नाम त्यसमा अवश्य पनि हुन्छ।
कारण
ऊ एकदमै ट्यालेन्टेड छ र पनि उसँग त्यो अहमता जुन चाहिँ एउटा छैन र उसले एज अ फ्रेन्ड मलाई कहिले पनि त्यो फिल गराउने मौका दिएन र धेरै क्लोज निशानसँग भएको कारणले पनि निशान भट्टराई।
निशान नै हुन्छ पक्कै पनि।
हजुर,
ओके, तपाईँको जीवनमा चाहिँ होइन एकदमै रमाइलो मोमेन्ट एउटा कुनै सेयर गर्न चाहनुभयो भने कुन गर्नुहुन्छ? लाइफको सबभन्दा ठुलो रमाइलो खुसी आफ्नो ठाउँ छ, रमाइलो चाहिँ
रमाइलो अब त्यही नै हो। मलाई सानो छँदाखेरि जुन हामी चाहिँ दसैँ आयो भनेर जुन एउटा स्कुलमा बिदा हुने अनि हामीलाई अब नयाँ नयाँ लुगा किनिदिने अनि हामी अब त्यो टाइममा त्यो सिजनै चेन्ज भए जस्तो फिलहरू हुन्थ्यो नि र त्यो क्षण चाहिँ एकदमै रमाइलो लाग्छ। अहिले सोच्दा पनि त्यहाँ फर्किन पाए पनि हुन्थ्यो। त्यो चाहिँ एकदमै मिस गर्छु।
तपाईँलाई चाहिँ?
कस्तो मतलब रमाइलो पल
हजुर, एकदमै जीवनको
बच्चा बेलाको मनपर्छ, एसएलसी अगाडिको।
बच्चा नै है सबैलाई, अगाडिको त फरक लगाएर स्कुल गएको दिनहरू हो।
हावाले उडाएर यता।
दिदीहरूको टाइममा स्कर्ट आइसकेको थियो होला।
ए हो र,
स्कर्ट स्कर्ट अनि यस्तरी उडाउँथ्यो नि।
स्कुलमा थियौँ हामी। ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
दर्शकबिनले एकदमै माया गरिदिनु भएको छ, जबकि हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो। यहाँहरूको माया नभएको भए हामी सायदै यो बेन्चमा बसेर यसरी इन्टरभ्यू दिने थिएनौँ होला। र यसरी नै माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र सबै गीतलाई उति नै रुचाइदिनु भन्न त सक्दिनँ, तर एकचोटि निहालिदिनु होला भन्न चाहन्छु, किनभने तपाईँहरूले गर्दा नै गीतहरू एकदमै राम्रो चाहिँ भइरहेछ। र त्यसै गरी अहिले हामी यहाँ आउनुको चाहिँ मेन रिजन चाहिँ हाम्रो गीत छ होइन, एकदमै सुनिदिनु होला, एकदमै माया गरिदिनु होला। हाम्रो दिपक दाईकै कम्पोजमा छनुदी र मैले गाएको गीत छ र छनुदी म दाई मात्रै नभइकन सबै नेपाली म्युजिकमा चाहिँ केही गर्छु भनेर युट्युबलाई आफ्नो प्लेटफर्म बनाएर चाहिँ जो जति पनि आफ्नो क्रिएटिभनेसहरू त्यहाँबाट चाहिँ छोडिरहनु भएको छ, सबैको गीतहरू सुनिदिनु होला, सबैलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरले? मेरो पनि त्यही हो क्या।
मेरो पनि त्यही होइन, त्यो अब कमेन्टहरू आइरहेको छ है, प्रेम लगन 2, प्रेम लगन 2सँग एक्ज्याक्ट भन्नु पर्दाखेरि त्यससँग खासै त्यति धेरै मिलेको छैन, अलिअलि फ्लेभर मात्रै आएको हो।
त्यो
हामीले त्यसरी मिलाउन खोजेका होइन, अब दर्शकले
होइन,
खोजेका होइन,
त्यसरी
मेरो पनि भनाइ त्यही हो, सबैको बुझ्ने आफ्नो तरिका
दर्शकले अब आफ्नो
हो।
हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ हामीले।
तरिकाले बुझेछ, ठिकै छ, कमेन्ट गर्नुभयो, त्यो म स्वीकार्छु कमेन्ट।
हो,
अनि यस्तै अब मेरो यो अहिले भर्खर आएको गीत फेरि अब कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएको छैन होला, हेर्नुहोस्, अब फेरि के के छ होला कमेन्ट गर्नुहोस्, अनि म त्यसको एन्सर दिँदै।
कमेन्ट गरिदिनुहोस्। हस् हस्, thank you so much. भनौँ न नयाँ सुरुवात सिङ्गिङ यात्राको सफल भइदियोस् र राम्रो चर्चा पाउनु होला, सबैको माया पाउनु होला र जुन तपाईँले पाइरहनु भएको माया अझ सधैँ राम्रो भइदियोस् होइन, सबैको झन् मन जित्न सफल हुनुहोला र गीत सङ्गीतले तपाईँको एउटा हाइप र एउटा लेभल अझ माथि पुगाइदियोस्, यही शुभकामना छ दुवैजनालाई।
हजुर, हस्, thank you, हस्, thank you,
हस्, thank you so much.
thank you so much.
Prime टिभीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र स्पेसल्ली हजुरलाई, यहाँहरूको जति पनि भ्युवरहरू हुनुहुन्छ उहाँहरूसँग हामी आएर आफूले गर्दै गरेको काम र आफूले भोगेका कुराहरू सेयर गर्ने मौका जुराइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नि प्राइम टेलिभिजनलाई अनि सम्पूर्ण प्राइम टेलिभिजनको टिमलाई thank you.
हस्, thank you so much आइदिनु भयो, thank you so much है त।
Thank you so much, धन्यवाद।
Thank you so much.
Okay दर्शकवृन्द, आज धेरै बोल्ने मन थियो मलाई, धेरै कुराकानी गर्न मन थियो र तपाईँहरूको कल पनि लिन मन थियो, तर चाहेर पनि पाइएन, क्षमा प्रार्थी भन्दै भोलि कल लिने बाचा गरेँ। तबसम्मको लागि मलाई अनि मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई।